आगे, अलिक छोडियो, अलिक छोडियो। लु, हिँड, हिँड। अनिता, हिँड। छोडियो। हेलो। हजुर। आयोजनामा जुन फुलपाती शोभायात्रा यहाँ बिजनबारी खेल मैदानबाट सुरु भएर बिजनबारी बजार, चैनपुरे र फुलबजार परिक्रमा गर्दै फेरि यहाँ हामी खेल मैदानमा आएका छौँ, जहाँनिर विभिन्न जात गोष्ठी अनि संघ संस्थाका टोलीले आफ्नो आफ्नो कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नेछ। अनि बिजनबारी कला सङ्गमको तर्फबाट सबै भाग लिने सम्पूर्ण महानुभावहरूलाई सानो एउटा प्रीतिभोजको पनि हामीले आयोजन गरेका छौँ। र त्यसपछि विभिन्न कार्यक्रमसँगै हामीहरू आजको शोभायात्रा सम्पन्न गर्नेछौँ। र विशेष आजको यस शोभायात्रामा सामेल भएर आजको कार्यक्रम अति नै सफलतापूर्वक यहाँ सम्पन्न हुन गयो। त्यसको निम्ति विभिन्न संघ संस्था अनि जात गोष्ठीहरूले भाग लिएका थिए। उहाँहरूलाई कला सङ्गम बिजनबारीको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र उहाँहरूको नामहरू यस प्रकार छ, म यहाँ समक्ष पढेर सुनाउँछु। सर्वप्रथम मगर सेवा समिति बिजनबारी, हितकारी संस्था फुलबजार बिजनबारी खण्ड, नवप्रभात सङ्घ चैनपुरे बिजनबारी, चिनारी कल्याण संस्था पारिजात ग्राम बिजनबारी, नारी कल्याण संगठन बिजनबारी, नव मगर एसोसिएसन बिजनबारी ब्रान्च, स्वर्णिम सङ्घ विद्याज्योति बिजनबारी, मुखिया, माफ गर्नुहोला, महिला मण्डली गोइङ्का ग्राम बिजनबारी, चन्द्रोदय सङ्घ बङ्दु, किराँत खवास राई सांस्कृतिक संगठन बिजनबारी रिम्बिक, नव जागृति बिजनबारी, बिजनबारी याक्थुङ चुम्लुङ साई मण्डली बिजनबारी, देवकोटा पथ सार्वजनिक संस्था बिजनबारी, सृष्टि युवा सङ्घ बिजनबारी, त्यस्तै प्रकारले हाम्रो समाज बिजनबारी, हामी समाज बिजनबारी, दीप दमाई समाज बिजनबारी, त्यस्तै प्रकारले नेपालबाट आउनुभएको लाखे नृत्यको टोली।
1993 सालमा विशेष बिजनबारी भेगमा साहित्य, कला, संस्कृतिको जगेराको निम्ति भनौँ, यो तीनवटा साहित्य, कला, संस्कृति जुन छ, यसको जगेरा, यसमा लागि पर्ने प्रतिभाहरूलाई एउटा प्रोत्साहन अनि यी क्षेत्रका जो प्रतिष्ठित हाम्रा विभूतिहरू छन्, उनीहरूको सम्वर्धनको निम्ति बिजनबारी कला सङ्गम स्थापना भएको हो 1993 सालमा। र बिजनबारी कला सङ्गम आफ्नो स्थापना कालदेखि नै विशेष अहिले देखिरहनु भएको छ, यो फुलपाती शोभायात्राको आयोजनामा निरन्तर लागि परेको छ। र यो फुलपातीको शोभायात्रालाई बिजनबारी कला सङ्गमले विशेष एउटा जातीय एउटा सद्भावनाको रूपमा पनि यसले आयोजना गर्ने तय गरेको छ भनौँ, गर्दै आएको छ। र हर साल यस भेगका विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा यस प्रकारको यो जातीय सद्भावना एउटा शोभायात्रा, फुलपातीको शोभायात्रालाई जातीय सद्भावनाको एउटा शोभायात्रा भनेर हामीले आयोजना गर्दै आएका छौँ। र बिजनबारी कला सङ्गमले यो आयोजना गरेको जुन फुलपाती शोभायात्रा छ, यसमा सहभागी हुने जति पनि जातीय गोष्ठीहरू छ, विभिन्न समुदायहरू छ, सङ्घ संस्था छ, यिनीहरूलाई एक बनाउने एउटा बिजनबारी कला सङ्गमको मनसाय पनि के हो भने, जसरी विभिन्न जात गोष्ठीमा हामी विभाजित छौँ, तैपनि मूल रूपमा भनौँ भने हाम्रो गोर्खा संस्कृति, गोर्खा एउटा जुन संस्कृति साहित्य जो छ, यो चाहिँ सिङ्गो नै हो भन्ने खास दर्शाउनु खोजेको बिजनबारी कला सङ्गमले पनि यही हो। त्यसले गर्दाखेरि आफ्नो स्थापनाकालको यो 25 वर्ष पुग्यो। सायदै यो बिजनबारी कला सङ्गमले यस वर्ष आफ्नो स्थापनाको एउटा सिल्भर जुब्ली भनौँ, एउटा सिल्भर जुब्ली पनि मनाउने अठोट गरेको छ। हुनसक्छ यस वर्षको अन्तिमतिर हामी यो कार्यक्रमको आयोजना पनि गर्नेछौँ। र बिजनबारी कला सङ्गमले एउटा क्यालेन्डर हुन्छ, बिजनबारी कला सङ्गमको क्यालेन्डरै छ, वर्षभरि आयोजना गर्नुपर्ने, पालन गर्नुपर्ने कार्यक्रमहरू, तीमध्ये यो फुलपाती शोभायात्रा पनि एउटा प्रमुख हो। र अघि मैले भनिहालेँ, कला, साहित्य, सङ्गीतका क्षेत्रमा लागि पर्ने नयाँ प्रतिभाहरूलाई प्रोत्साहन अनि यस कला, साहित्य अनि सङ्गीत क्षेत्रका हाम्रा प्रतिष्ठित हाम्रा, भनौँ मैले अघि भनिहालेँ, स्रष्टाहरूलाई उनीहरूको सम्मान, उचित सम्मान र कला, साहित्य, संस्कृतिको सम्वर्धनको निम्ति यो बिजनबारी कला सङ्गमको स्थापना भएको थियो। र हामी आशा गर्छौँ आगामी दिनमा पनि निरन्तर रूपले विशेष यो संस्कृतिको जगेराको निम्ति बिजनबारी कला सङ्गम लागि पर्नेछ। र आजको यो जुन सहभागिता गर्नुभयो, यी सबै सङ्घ संस्था, जाति गोष्ठीहरूप्रति हामी आयोजक समिति बिजनबारी कला सङ्गम हार्दिक अनुरोध गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै प्रकारको सहभागिता, सहयोगको हामी कामना राख्दछौँ।